दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ पूरा समाचार। दुर्गा परसाईका समर्थकले काठमाडौँमा कब्जा गर्छौँ भन्दै यसरी चर्काए आन्दोलन। नेताहरूको हत्या गरेर बंगलादेशको झल्को दिने गरी प्रदर्शन गर्ने चेतावनी। राष्ट्रसंघीय महासभालाई प्रधानमन्त्री ओलीले आज सम्बोधन गर्ने। परराष्ट्र मन्त्री र राष्ट्रसंघका उपमहासचिव बीच भेटवार्ता। प्राथमिक निर्वाचनद्वारा उम्मेद्वार छनौट। 700 वर्षदेखि प्रचलित आम्ची सेवा अझै सान्दर्भिक छ। जटिल बन्दै सहकारी ठगी प्रकरण। 40 सहकारीको लाखौं बचतकर्ताको 78 अर्ब कहिले उठ्ला? बाल मन्दिरको जग्गा प्रकरण अनुसन्धान अलमलमा। अग्नि सापकोटा जोडिएको 12 वर्ष पुरानो मुद्दा संवैधानिक इजलासले टुङ्ग्याउन सकेन। न्यूनतम साझा कार्यक्रम कार्यान्वयन गर्न अर्थ मन्त्रालयको निर्णय। उच्चस्तरीय व्यवस्थापन समूहको बैठक। भैरवा र पोखराको उडानका लागि आग्रह। कोरोना बिमाको 11 अर्ब भुक्तानीमा अझै आलटाल। दुर्गा परसाई थप 5 दिन प्रहरीको हिरासतमै बस्ने। रासपा पर्साको आँखामा अध्यक्ष लामिछाने निर्दोष। दुर्गा परसाईका 6 समर्थकमाथि आपराधिक उपद्रव र ज्यान मार्ने उद्योगको अनुसन्धान हुँदै। गोर्खा मिडियामा अपचलन भएको सहकारीको रकम तिरेमा रवि लामिछाने लगायत सबैले कानुनी झमेला सक्छन्। रविलाल जोशीलाई निमोनिया, आज बयान दिएनन्। मूल मुद्दाबाट स्खलित राजनीतिक आफू जोगिनेहरूलाई सिद्ध्याउने षड्यन्त्र। धनगढीमा एमाले महासचिवले ढाँटे भने अमेरिकामा प्रधानमन्त्री ओली विरुद्ध कुनै पनि विरोध प्रदर्शन भएका छैनन्। अराजक गतिविधि गर्ने आशिका तामाङलाई तत्काल पक्राउ गर्न माग। सहकारी ठगीमा संलग्नलाई नै सहकारी बोर्डको नियुक्ति दिएको भन्दै प्रधानमन्त्रीको राजीनामा माग। बबिता हत्या प्रकरणमा नेपाल प्रहरीको उपस्थिति बिना भारतीय प्रहरीले गरे मृतकको कोठाको खान तलासी। अर्घाखाँचीमा माओवादीका पूर्व केन्द्रीय सदस्य दुई पालिका अध्यक्षसहित करिब 200 जना प्रवेश। जिम्बु थकाली रेस्टुरेन्टलाई गरिएको कारवाहीको होटल तथा रेस्टुरेन्ट व्यवसायको नकारात्मक प्रभाव। आतिशीको नेतृत्वमा दिल्ली सरकारद्वारा कामदारहरूको न्यूनतम पारिश्रमिक बढाउने जिकिर। संसदको छोराको मोटरसाइकलले टक्कर दिँदा पैदल यात्री युवकको मृत्यु। नेपालदेखि समुद्रसम्मको जलवायु एकीकृत अनुकूल कार्ययोजना ल्याउन प्रधानमन्त्रीको आग्रह। विमानस्थल आसपासमा चङ्गा ड्रोन वा बेलुन उडाए कारवाही गरिने। प्रधानमन्त्री ओलीसँग एमसीसीका कार्यकारी प्रमुख अल्ब्राइटको भेटवार्ता। त्रिवीमा पद मोहको नमुना सहनियन्त्रकका लागि 68 जनाको आवेदन। र आज सबै प्रदेशमा वर्षा, यी प्रदेशमा मुसलधारे पानी पर्ने, तराईमा हुरी। हात्तीले पाक्नै लागेको धान बाली खान थालेपछि रातभर जागराम बस्न थाले स्थानीय। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आज संयुक्त राष्ट्र संघको 79औं महासभालाई सम्बोधन गर्ने भएका छन्। न्युयोर्कमा रहेका ओलीले स्थानीय समय अनुसार बिहान 9 बजे सुरु हुने महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसअघि बिहान सत्रमा 9 देशका प्रमुखले सम्बोधन गर्ने कार्यक्रम रहेको राष्ट्रसंघले जनाएको छ। त्यसपछि दिउँसो सत्रमा पहिलो वक्ताको रूपमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने जनाइएको छ। त्यस्तै व्यवसायी दुर्गा परसाईलाई पक्राउ गरेर अझै 5 दिनसम्म हिरासतमा राख्ने भन्ने आदेश अदालतले दिएपछि उनका समर्थकहरू आगो बनेर निस्किएका छन्। उनीहरूले आन्दोलन चर्काउने चेतावनी दिएका छन्। मेडिकल व्यवसायी दुर्गा परसाईलाई थप 5 दिन हिरासतमा राखिने भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश श्याम बिहारी मौर्यले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीको साइबर ब्युरोलाई अनुमति दिएका छन्। विद्युतीय अपराध अनुसन्धान गर्न आइतबार उनलाई साइबर ब्युरोको भक्तपुर स्थित आफ्नै घरबाट पक्राउ गरिएको थियो। मंगलबार उनीसँग बयान समेत लिएको थियो। उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार कसुर गरेको भन्दै जारी परेको थियो। उनका छोरा निराजनले सोमबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। रिटमाथि कारण देखो आदेश जारी भएपछि अझै पनि केही दिनसम्म दुर्गा परसाई जेलमै रहन सक्ने जिकिर गरिएको छ। उनका समर्थक आगो हुँदै भनेका छन्, काठमाडौँमा आगो लगाइदिन्छौँ भन्दै आन्दोलन चर्काउने चेतावनी दिइराखेका छन्। दुर्गा परसाईले पनि यस्तो निर्देशन दिएको जिकिर गरिएको छ। दुर्गा परसाईका 6 जना समर्थकमाथि आपराधिक उपद्रव र ज्यान मार्ने उद्योगमा अनुसन्धान हुन थालेको जनाइएको छ। दुर्गा परसाईको पक्राउको विरोधमा गाडीमा आगजनी गर्ने 6 जना कार्यकर्ता विरुद्ध प्रहरीले आपराधिक ज्यान उपद्रव मार्ने उद्योगको अनुसन्धान अगाडि बढाएको छ। जिल्ला प्रहरी कार्यालय झापाले उक्त कसुरमा अदालतबाट म्याद दिएर अनुसन्धान अगाडि बढाएको डीएसपी कृष्णले बताएका छन्।
त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले हिमालदेखि समुद्रसम्म रक्षाका लागि एकीकृत अनुकूल कार्ययोजना ल्याउन विश्व समुदायलाई आग्रह गरेका छन्। संयुक्त राष्ट्र संघको 79औं महासभा अन्तर्गत उच्च स्तरीय प्लेनरी बैठकमा समुद्री सतह वृद्धिको कारणले उत्पन्न चुनौतीको विषयमा सम्बोधन गर्ने प्रधानमन्त्री ओलीले विश्वव्यापी कार्बन उत्सर्जनको कारण नेपालको हिमालहरू पग्लिएको बताए। समुद्री सतह वृद्धिको कारणबारे चर्चा गर्दै उनले एसियाको 2/3 हिमालहरू पग्लिएसँगै कम्तीमा 10वटा नदी प्रणाली सुक्खा हुन पुगेकाले हिमालदेखि समुद्रसम्मको एकीकृत जलवायु अनुकूलको कार्ययोजना अपरिहार्य रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले हिमालहरू प्राकृतिक रिसर्च सिस्टम भएकाले यिनलाई पग्लिन र समुद्रको तापक्रम बढ्न नदिन विश्वव्यापी साझा प्रयास हुनुपर्नेमा जोड दिएका छन्। हानिकारक कण र प्रदूषण प्रवाह नियन्त्रणमा हातेमालो गर्दै जलवायु न्यायको नीति कार्यान्वयन गर्न लागौं। उत्सर्जनमा मुलुकले प्रभावित मुलुकलाई उचित क्षतिपूर्ति दिनुपर्ने कुरामा हामी सबैको साझा मत हुनुपर्छ। आगामी वर्ष यस सवालमा उल्लेखित चुनौती सामना गर्ने विषयमा हिमाली र टापुजन्य मुलुकको बेग्लै बैठक राख्न म राष्ट्रसंघलाई आग्रह गर्दछु, उनले बताएका छन्। सूर्य विनायक नगरपालिका वडा नम्बर 9 र 10 को सिमानामा अवस्थित झोलङ्गे पुलमा अराजक गतिविधि गर्ने महिलालाई पक्राउ गरी कारवाही गर्न माग गर्दै प्रहरीमा जाहेरी दिएको छ। आफूलाई सामाजिक अभियन्ता भन्दै सार्वजनिक सम्पत्तिमा हस्तक्षेप गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने आशिका तामाङलाई तत्काल पक्राउ गरी कारवाही गर्न माग गर्दै प्रहरी विरुद्ध जगातीमा जाहेरी दिएको नगरपालिकाका प्रवक्ता रविन्द्र सापकोटाले बताएका छन्। नगरपालिकाले आज पत्रकार सम्मेलन गरी वडा नम्बर 9 र 10 को सिमानाबाट ओहोरदोहोर गर्ने गरी पुल चढाइ बापत पैसा लिएको भन्दै यही असोज 7 गते अभियन्ता भन्ने तामाङको नेतृत्वमा गएको टोलीले अस्थायी संरचना तोडफोड तथा आगजनी गरेको प्रवक्ता सापकोटाले बताए। युट्युबलाई कमाई खाने भाँडो बनाउने उद्देश्यले आफूलाई स्वघोषित सामाजिक अभियन्ता बताउने आशिका तामाङसहित 6-7 जनाको टोलीले नगरपालिकाको सम्पत्तिमाथि चक्कु, कैँची, पेन्सिल, घन लगायतका घरायसी हतियार प्रयोग गरी ब्यानर च्यात्ने, टिकट जलाउने, झोलङ्गे पुलको संरचना तोडफोड गरी भत्काउने गरेको छ। नगरपालिकाका प्रवक्ता सापकोटाले भने त्यो ताण्डव सार्वजनिक सम्पत्तिमाथि गर्न पाइँदैन। वास्तविकता र ऐन कानुन नबुझी जनतालाई भ्रम फैलाएर तोडफोड गर्ने तामाङसहितको टोलीलाई तत्काल पक्राउ गरी कारवाही गर्न नगरपालिकाले प्रहरीमा जाहेरी दिएको छ। पत्रकार सम्मेलनमा नगर प्रमुख वासुदेव थापाले वडा नम्बर 9 र 10 बाट प्रवेश गर्ने शुल्क एकमात्र विकल्पको बाटो होइन, पैदल जान पनि सहज भएको बताए। त्यो झोलुङ्गे पुल पर्यटन प्रबन्धनको लागि बनाइएकोले शुल्क लिएको बताए। उनले भने हामी नगरपालिकाको पर्यटन प्रबन्धनको लागि शिव सर्किट बनाउँदैछौँ, उनले जिकिर गरेका छन्। उता सहकारी ठगीमा संलग्नलाई नै सहकारी बोर्डको सदस्यमा नियुक्ति दिएपछि प्रधानमन्त्री र मन्त्रीहरूको राजीनामा माग्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उजुरी परेको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन विशेष समितिले दोषी किटान गरेको व्यक्तिलाई सहकारी बोर्डको सदस्य बनाइएको भन्दै सिन्धुलीको युवराज सफलले प्रधानमन्त्री र मन्त्रीहरूको राजीनामा माग्दै उजुरी दिएका हुन्। उनले उजुरीमा प्रधानमन्त्री निजी सचिवालयमा दर्ता भएको छ। सरकारले हालै सङ्गीता तामाङलाई सहकारी बोर्डको सदस्यमा नियुक्ति गर्ने निर्णय गरेको थियो। उनलाई संसदीय छानबिन समितिले सहकारी ठगी प्रकरणमा कारवाही गर्न सिफारिस गरेको छ। सङ्गीता तामाङलाई बोर्ड सदस्य बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा दिन माग गर्दछु, उजुरीमा भनिएको छ। मन्त्री परिषदमा बसेर सहकारी ठगीमा संलग्न व्यक्तिलाई सहकारी विकास बोर्ड सदस्य बनाउने निर्णयमा साथ दिने सबै मन्त्रीहरूलाई पनि नैतिकताका आधारमा राजीनामा दिन माग गर्दछु। संसदीय छानबिन समितिले गोर्खा सेभिङ एन्ड क्रेडिटको अपरेटिभ र शिव शिखर सहकारीको 12 अर्ब 61 करोड रकम हिनामिना सङ्गीता संलग्न रहेको प्रतिवेदन तयार पारेको थियो। दशैं नजिकिँदासम्म पनि यो वर्ष मनसुन बाहिरिएको छैन, बरु आजदेखि देशभरको मौसम बदली भएर असोजमा पनि झरी पर्ने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आजदेखि 4 दिन लगातार देशभर मौसम बदली हुनेछ। विभागले 4 दिनसम्म देशभर विभिन्न ठाउँमा हल्कादेखि अति वर्षासम्म भएर त्यसले 56 जिल्लाको धनजनको क्षति हुन सक्ने भन्दै सजग गराएको छ। विभागका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। बागलुङको खाडी बंगालको खाडीबाट प्रभाव हुने जलवाष्पयुक्त हावा साथै त्यस क्षेत्रमा बनेको न्यूनचापीय प्रणालीको प्रभाव आज दिउँसोदेखि असोज 13 गते आइतबारसम्म देशभर साधारणतयादेखि पूर्णतया बदली रही आंशिक परिवर्तन रही अधिकांश स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा तथा कोशी प्रदेश, लुम्बिनी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र धेरै प्रदेशहरूमा मध्य प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही स्थानमा अत्याधिक वर्षाको सम्भावना रहेको छ। साथै तराई भूभागमा केही स्थानमा हावाहुरी समेत सम्भावना रहेको जनाइएको छ। साथै गण्डकी प्रदेश, लुम्बिनी प्रदेशको थोरै स्थान तथा कोशी प्रदेश, बागमती प्रदेश, मध्य प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा अति धेरै भारी वर्षाको सम्भावना रहेको छ। असोज 10 गते बिहिबार दिउँसोदेखि देशभर साधारणतयादेखि पूर्णतया बदली रही देशभर हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र कोशी, बागमती, गण्डकी प्रदेशको लुम्बिनी प्रदेशको थोरै स्थानमा तथा मध्य प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित धेरै वर्षाको सम्भावना रहेको जनाइएको छ। साथै देशको तराई भूभागका केही स्थानमा हावाहुरी समेतको सम्भावना रहेको छ। असोज 11 गते शुक्रबारदेखि देशभर साधारणतयादेखि पूर्णतया बदली रही देशभर हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र कोशी, मधेस, बागमती प्रदेशको गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश तथा कर्णाली प्रदेशको केही स्थान तथा मध्य प्रदेशको थोरै स्थानमा गर्जनसहित चट्याङसहित धेरै वर्षाको सम्भावना रहेको छ। साथै देशका तराई भूभागमा स्थानमा हावाहुरी समेत चल्ने सम्भावना रहेको जनाइएको छ। त्यस्तै विगत एक वर्षदेखि बसमा आएको सहकारी संस्थामा रहेको बचतकर्ताको रकम दुरुपयोग र अपचलनको विषय यति बेला कोकिन बनेको छ। सहकारी संस्थाको रकम अपचलनमा राजनीतिक दलका जिम्मेवार व्यक्तिहरू नै संलग्न देखिएसँगै सहकारीको समस्याको विषय थप जटिल बन्दै गएको छ। पछिल्लो पटक 40 सहकारीको संस्थाबाट 78 अर्बभन्दा बढी रकम अपचलन भएको र सो प्रकरणमा राजनीतिक दलमा आबद्ध व्यक्तिहरू नै बढी संलग्न देखिएका छन्। सार्वजनिक रूपमा प्रश्न उठेको सुप्रिम सहारा, सूर्यदर्शन, समानता, सानो पाइला, स्वर्णलक्ष्मी लगायतका सहकारीबाट मात्रै 65 करोड 54 लाख रुपियाँ रकम गोर्खा मिडिया नेटवर्कमा प्रभाव भएको र उक्त रकम गोर्खा मिडिया नेटवर्कका सञ्चालक तथा प्रबन्धकहरूबाट अपचलन भएको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय विशेष छानबिन समितिले निष्कर्ष निकालेको थियो। यी लगायत अनुसन्धानमा तानिएका 40वटा सहकारी संस्थाको वित्तीय विश्लेषणबाट 78.5 अर्ब रकम अपचलन भएको देखिएको छ। विशेष छानबिन समितिको संयोजक सूर्यबहादुर थापाले बताउनुभयो, सरकारले समस्याग्रस्त घोषणा गरेका 22 सहकारीले बचतकर्ताको 42 अर्ब 81 करोड 77 लाख रुपियाँ बचत फिर्ता दिन बाँकी रहेको उक्त प्रतिवेदनमा देखाइएको छ। समितिले बुझाएको सो प्रतिवेदन सरकारले कार्यान्वयन गर्न थालेसँगै सहकारी ठगी प्रकरणमा संलग्न तितरबितर हुन थालेका छन्। सोही प्रकरणमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशी अनुसन्धानका लागि 6 गतेबाट प्रहरीको हिरासतमा रहेका छन्। उनलाई पक्राउ गरे पश्चात जोशीका व्यवसायी साझेदार तत्कालीन गोर्खा मिडिया नेटवर्क प्रबन्ध निर्देशक रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने पनि तानिने डरले आत्तिनु भएको छ। जोशी पक्राउ परे लगत्तै लामिछाने आफै आफैलाई नै पक्राउ पर्ने हल्ला फिजाएर समर्थकको साथ बटुल्न र अनुसन्धानलाई प्रभावित बनाउन खोजेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताउनु भएको छ। राजसपा र त्यसका सभापति लामिछानेले अनुसन्धानलाई नै रोक्ने गरी जुन प्रकारको गतिविधि भइराखेको छ यो कानुनी राज्यमाथिको उपहास हो। पोखरेलले भन्नुभयो, कुनै पनि राजनीतिक दल र नेतृत्वले अभियोग लाग्दा अनुसन्धानमा सहयोग गर्नुपर्छ। जनताको बीचमा सुशासनको ठूला ठूला गफ गरेर दल खडा गर्ने, आफूमाथि उठेका प्रश्नको सन्दर्भमा अनुसन्धान प्रक्रियामा जान नमान्ने कुनै अर्थमा उचित नभएको उहाँको भनाइ छ। सो प्रकरणमा लामिछाने तानिन सक्ने आधारहरू उल्लेख गर्दै छानबिन समितिले सरकारलाई कारबाहीको सिफारिस गरेको छ। छानबिन समितिका पदाधिकारीहरूले दावी गरेका छन्, सोही प्रकरणमा सहकारी सञ्चालक जीवी राई फरार हुनुहुन्छ भने राष्ट्रिय सहकारी विकास बैंकका अध्यक्ष समेत रहेका केबी उप्रेती सहित राजनीतिक पृष्ठभूमिबाट सहकारी अभियन्ताको नाममा क्रियाशील व्यक्तिहरू पक्राउ परिसकेका छन्। बुधबार मात्रै सहारा चितवन बहुउद्देशीय सहकारी संस्थामा भएको बचत रकम अपचलनबारे चितवन जिल्ला अदालतमा 17 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी कसुरमा मुद्दा दर्ता भएको छ। संस्थापक अध्यक्ष जीवी राई, सागर केसी, हेमन्त राई, भूपेन्द्र राई, आशिक आनन्द, अनन्त बाबु राई, छत्रमणि भट्ट राई, देवेन्द्र राई, दिनेश रोका, तीर्थराज लामिछाने, मनोज गुरुङ, दिपा नेउपाने, शिवप्रसाद आचार्य, कुमार रम्तेल, वीरबहादुर राणाभाट, शरण विश्वकर्मा र थानबहादुर बुढा मगर रहेका छन्। 446 बचतकर्ताको 37 करोड 65 लाख 84,546 रुपियाँ अपचलन भएको निष्कर्ष निकाल्दै मुद्दा दायर गरिएको छ। प्रतिवादीबाट बिगो असुल उपर गर्नुका साथै मुलुकी फौजदारी अपराधी संहिता दफा 249मा ठगी गर्न नहुने कसुर मुद्दा लगाउँदै 7 वर्षसम्म कैद र 70,000 रुपियाँ जरिमानाको माग समेत दावी गरिएको छ। साथै सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्नको आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी बिमारी परेका छन्। मंगलबारदेखि सुरु भएको उनको बयान बिमारी परेका कारणले आज रोकिएको छ। उनलाई निमोनियाको समस्या भएको जिल्ला प्रहरी कार्यालय कास्कीका एकजना अधिकृतले बताए। उनले भने, चिकित्सकहरूले निमोनिया भनेका छन्, औषधि सेवन गरिरहनु भएको छ। मंगलबार सरकारी वकिल र अनुसन्धान अधिकृतहरूले उनीसँग बयान सुरु गरेका हुन्। मौखिक रूपमा बयान लिए पनि लिखित रूपमा नभएको अनुसन्धान अधिकृतले बताउँछन्। जोशीको बयानपछि पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्ने तयारी प्रहरीले गरेको छ। पूर्व डीआईजी जोशी, पूर्व गृहमन्त्री लामिछाने र सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष जितेन्द्र बाबु राई व्यापारिक साझेदारी हुन्। उनीहरूले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कमा 5वटा सहकारीबाट 65 करोड 54 लाख अवैध तरिकाले आएको सूर्य थापा नेतृत्वको संसदीय विशेष छानबिन समितिको निष्कर्ष छ। लामिछाने गोर्खा मिडियाका निर्देशक थिए। जोशी 2078मा गोर्खा मिडियाबाट अलग भएको देखिएको छ। लामिछाने 2079मा गोर्खा मिडियाबाट अलग भएका हुन्। उनीहरू त्यहाँ हुँदा नै सहकारीको रकम अवैध तरिकाले आएको प्रहरीको अनुसन्धानबाट देखिएको छ। प्रहरीसँग मौखिक बयानमा जोशीले आफ्नो घर धितो राख्न खोजेपछि कुरा नमिलेको र त्यसपछि गोर्खा मिडियाबाट अलग भएको बताएका छन्। अर्थ मन्त्रालयले सरकारको न्यूनतम साझा कार्यक्रम समावेश विषयलाई मध्यनजर गरेर मन्त्रालय नीति तथा कार्यक्रम र गतिविधिमा समावेश गरी अघि बढाउने निर्णय गरेको जनाइएको छ। अर्थ मन्त्रालयमा बसेको उच्च स्तरीय व्यवस्थापन समूहको बैठकले अर्थ मन्त्रालयले एक दिनमा गर्ने कार्यक्रम पनि न्यूनतम साझा कार्यक्रममा उल्लेखित विषयलाई समावेश गरी कार्यान्वयन गर्ने निर्णय गरेको छ। कार्यालयले 2 असोजमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई न्यूनतम साझा कार्यक्रम हस्तान्तरण गरेको थियो। सोही दिन बसेको मन्त्री परिषदको बैठकले सरकारको न्यूनतम साझा कार्यक्रम पारित गरी कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सरकारको न्यूनतम साझा कार्यक्रममा अर्थतन्त्रलाई चलायमान बनाउने, युवा साझेदारी कार्यक्रमलाई अगाडि बढाउने लगायतका विषय छन्। बैठकले 100 दिनमा सम्पन्न गर्नुपर्ने कार्यहरू, अन्तर मन्त्रालय समन्वयन, राजस्व परिचालन, पुँजीगत खर्च, अर्थ मन्त्रालयको वार्षिक बजेटको कार्यान्वयन लगायतको विषयहरूलाई विशेष प्राथमिकता दिने निर्णय गरेको अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सचिवालयले जानकारी दिएको छ।